आमेन। यस कारणले गर्दाखेरि आज हाम्रो क्रिसमस केन्द्रित हाम्रो क्रिसमस क्रिस्टोस जो एनोइन्टेड वान, जो अभिषिक्त व्यक्ति हो, उहाँ जो अभिषिक्त व्यक्ति उहाँलाई पवित्र समान गर्दै उहाँलाई उचाल्नु हो। अनि यस कारणले गर्दाखेरि यो समयमा हाम्रो पवित्र परमेश्वर त्यो सुसन्देश आज क्रिसमसको यो सुसन्देश भनेको के अरे? आनन्दको सन्देश भन्नुहोस् त, सन्देश, आनन्दको सन्देश सुन्ने दिन हो। आमेन। यसलाई आज हामी जन्मेको त्यो इभेन्ट्सलाई हेर्छौँ, त्यहाँनिर हामी हेर्छौँ कि आज यशैया 7:14 मा त्यहाँनिर हामी गयो भने त्यहाँनिर पाउँछौँ कि येशू ख्रीष्ट आउनको लागि चाहिँ अलरेडी त्यहाँनिर के त 700 वर्ष कुरिरहेको अवस्था छ। येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि नै यशैया अगमवक्ता चाहिँ 700 वर्ष लागेको छ। कति वर्ष अरे? 700 इयर्स। 700 वर्षसम्म येशू ख्रीष्ट जन्मनु अगाडि 700 वर्ष अगाडि त्यो अगमवाणी गरेको कुरो। अनि कहाँ हामी त्यहाँ के अरे पुरा भएको हामी त्यहाँ पाउँछौँ 21 मा त्यहाँनिर भन्दछ। मत्ती 21 पढ्नुहोस् त, मत्ती 1:21 पढ्नुहोस् त। तिनले के अरे एउटा पुत्र जन्माउने छिन्।
र तिमीले उहाँको नाउँ येशू राख्नेछौ,
उसको नाम चाहिँ के राखिनेछ अरे? येशू राखिनेछ।
किनभने उहाँको आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
उनीहरूले येशूले आफ्नो जातिलाई, आफ्नो मानिसलाई पापहरूबाट बचाउनेछ। आमेन। अनि आजको दिन भनेको चाहिँ पापबाट बचाउनु हुने मुक्तिदाताको जन्म भएको दिन हो। हालेलुया। येशू ख्रीष्टले जन्मिएको समयलाई विशेष गरी हामी हेर्छौँ भनेदेखिलाई अब त्यहाँनिर हामी हेर्छौँ तपाईँको मत्ती 1:21 देखि लिएर त्यहाँ 2:3 मा गयो भने हामी त्यहाँनिर पाउँछौँ कि येशू ख्रीष्टको अनि अझ वृत्तान्त रूपमा के अरे लुकाको पुस्तकमा 2 देखि हामी त्यहाँ पढ्दै गयौँ भनेदेखिलाई त्यहाँनिर भन्दछ कि ज्योतिषीहरू आए र भेटेर सुन धूप मुर्र चढाए भन्छ। अब धेरैलाई लाग्न सक्छ, ओहो येशू ख्रीष्ट जन्मेको यो के अरे तिथिमिति त बाइबलमा एकुरेट त लेखेको छैन त, कसरी मनाउनु होइन? तर यहाँनिर यसरी बाइबलले सङ्केत गर्दछ। त्यसै कारणले गर्दाखेरि कतिपय यी सबै कुराहरू वृत्तान्त बाइबलमा लेखेर समेटिने सक्ने अवस्था थिएन। त्यसै कारणले गर्दाखेरि बाइबललाई सबै के त एकदमै मेन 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 त्यो कुरोलाई चाहिँ कनेक्टेड गर्दै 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 पवित्र आत्माले जसरी अगाडि गर्नु त्यसरी गर्दै ल्याएको छ। र कतिपय चिजहरू चाहिँ के त हामी थियोलोजीभित्र हामी हिस्ट्रीहरू पढ्नु जानुपर्ने हुन्छ। अनि त्यहाँनिर हामी हेर्छौँ कि आज येशू ख्रीष्ट जन्मिँदाखेरि भेट्ने व्यक्तिहरू को थिए अरे? को थिए? ज्योतिषीहरू। को थिए अरे? ज्योतिषीहरू। ज्योतिषीहरू चाहिँ आज येशूलाई भेट्ने व्यक्तिहरू थिए। अब ज्योतिषीहरू नपढेको हुन्छ होला, भन्नुहोस् त। भन्नुहोस् त।
पढेको हुन्छ।
पढेको हुन्छ।
पढेको हुन्छ।
पढेको मान्छेले के अरे गलत डेट के अरे अर्थ लाउँछ होला र के त्यसको के अरे यो दिन यो मिति हो भनेर थाहा हुन्न होला र? यसै कारणले गर्दाखेरि बाइबलमा हामी हेर्छौँ कि येशू ख्रीष्ट जन्मिनु भएको, येशू ख्रीष्ट जन्मिँदै गर्दाखेरि भेटेको गवाई र साक्षीहरू स्वर्गदूतले पठाएका को व्यक्तिहरू थिए? को व्यक्तिहरू थिए? को थिए? स्वर्गदूतले कसलाई पठाए? स्वर्गदूत त अब को थिए त? ज्योतिषीहरू भन्नुहोस् न, त्यसो भन्नु। ज्योतिषीहरू थिए। ज्योतिषीहरू आज भेट्न गएका त्यहाँ देख्छ। अब ज्योतिषीहरू त्यहाँनिर भेट्दै जाँदै गर्दै गर्दाखेरि उनीहरूले येशूलाई सुन र धुपुरा लगाएर उनीहरूले दण्डवत गरेका थिए। त्यसै कारणले गर्दाखेरि आज ती ज्योतिषीहरूले त्यो दिन येशूलाई भेट्दै गर्दाखेरि गर्दै गरेको साक्षी चाहिँ को थिए अरे? ज्योतिषीहरू थिए। अनि ज्योतिषीहरू आज साक्षी थिए। त्यही दिनलाई नै मानिसहरूले अभ्यास देख्दै आए, होइन? अनि कतिले मलाई भन्नुहुन्छ कि यो दिन मान्नुपर्छ भने के छ?
म उहाँलाई एउटा कुरो भन्छु, तपाईँ जन्मेको दिन तपाईँको दिनै त्यही हो भनेर मनाउनु पर्ने के छ र भन्छु कि घरिघरि। किन यो त बाबुआमाले भनेको नि त, हामीले उपाधि। त्यस्तै येशू ख्रीष्ट तपाईँ जन्मिँदै गर्दाखेरि तपाईँको साथीभाइहरूले तपाईँलाई देखेको थियो? थिएन। तर तपाईँको बाबुआमा, तपाईँको इष्टमित्र त्यो दिनको साक्षी थिए, गवाही थिए। त्यसै कारणले गर्दाखेरि इभन दो तपाईँहरूसँग होइन नजिक नभए तापनि, तपाईँहरूसँगै नजन्मे तापनि, but they fixing your date of birth because of your parents and your all the relatives and all your people, they were the eyewitnesses. तिमीहरू तपाईँको आफन्त परिवार जो बेलामा तपाईँभन्दा अग्रजको व्यक्तिहरू तपाईँ जन्मिँदाखेरि साक्षी थिए, त्यही मापदण्डले पुरा गर्दै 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 मानिसले तपाईँलाई अहिले यत्तिका वर्ष 40औँ 60औँ वर्ष पुरै गर्दै गर्दाखेरि पनि तपाईँको ह्याप्पी बर्थडे भन्छ। तपाईँ अमेरिकामा आउनुहोस्, तपाईँ युकेमा आउनुहोस्, चाहे नेपालमा आउनुहोस्, चाहे इन्डियामा आउनुहोस्। त्यसै गरी नै आज येशू ख्रीष्ट जन्मिँदाखेरि पनि गवाही र साक्षी चाहिँ ज्योतिषीहरू थिए। हालेलुया। यसै कारणले गर्दाखेरि येशू ख्रीष्टको जन्म उत्सव मनाउँदाखेरि येशू जन्मेको थाहा र त्यो घटनालाई हेर्नको निम्ति चाहिँ पहिलो को थियो अरे? ज्योतिषीहरू। बाबुआमा, त्यसपछि ज्योतिषीहरू। ज्योतिषीहरू साक्षी थिए। त्यसै कारणले गर्दाखेरि आज येशू ख्रीष्टको जन्म उत्सव। अनि हामी यसको अझै भित्री तपाईँको हामी हिस्ट्रिकल हेर्दै गयौँ भनेदेखिलाई त्यहाँनिर पाउँछौँ कि येशू ख्रीष्ट जन्मिँदै गर्दै गर्दाखेरि त्यहाँनिर पाउँछौँ कि आफिरहेको अवस्था। अब मानिलिनुहोस्, मानिसमा एउटा तपाईँलाई म आगो ताप्छ कि चिसोमा आगो ताप्छ? यो सिजनमै भएको बुझ्नुहुन्छ? यस कारणले गर्दाखेरि अब येशू ख्रीष्ट जन्मनुभयो। येशू ख्रीष्ट जन्मिँदै गर्दाखेरि लुका 2:10ले यहाँ यसरी बताउँदछ कि आज त्यहाँनिर भन्छ कि तब स्वर्गदूतहरूले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। येशू ख्रीष्ट जन्मिँदै गर्दै गर्दाखेरि एकजनाको लागि मात्र होइन, तर सबै मानिसहरूको लागि। हालेलुया। यसै कारणले यूहन्ना 3:16ले भन्दछ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँको आफ्नो एकलौटो पुत्र पनि कसको लागि अरे? तपाईँ र मेरो लागि दिनुभयो। हालेलुया। संसारको लागि दिनुभयो। उहाँले भन्नु भएन यहुदी जातिको लागि मात्रै, उहाँले भन्नु भएन फरिसी जातिको लागि मात्रै, उहाँले भन्नु भएन ओ सामरी जातिको लागि मात्रै, उहाँले भन्नु भएन कि यो चाहिँ अन्य जातिहरूको लागि मात्रै, तर उहाँको एकलौटो पुत्र उहाँले हामी सबैको लागि दिनुभयो। आमेन। यस कारणले गर्दाखेरि हामी क्रिसमस मनाउँछौँ हरेक अर्थपूर्ण ढङ्गले। हाम्रो क्रिसमस चाहिँ खानु र लाउनु मात्र होइन। हाम्रो पहिलो प्रायोरिटी, फर्स्ट प्राइमरी हाम्रो उद्देश्य भनेको चाहिँ आनन्द लिनु हो अनि आनन्दको कुरो सबैलाई बाँड्नु। आमेन। Take, receive and give, receive and give, होइन, रिसिभ एन्ड सेयर। पाएर त्यो आनन्दलाई, पाएको चिजलाई हामीले लिएर अरूलाई हामी बाँड्छौँ। आमेन। यस कारणले गर्दाखेरि आज यहाँनिर स्वर्गदूतहरूले भन्दैछ कि नडराऊ, डराउनु पर्दैन। अब येशू ख्रीष्टको जन्मोत्सव हुँदैछ, त्यो पनि सबै जातिको लागि, एकजना जातिको लागि मात्र होइन, तर सबै जातिको लागि। हालेलुया। हामी सबै जातिको लागि हो येशू ख्रीष्ट जन्म भएको। अनि येशू ख्रीष्टको जन्म हुँदै गर्दै गर्दै गर्दाखेरि चाहिँ हामीलाई के छ? येशूको जन्मद्वारा चाहिँ हामीलाई आनन्दको सुसमाचार छ। यस कारणले गर्दाखेरि आजको यो दिनमा हरेकलाई आनन्दको सुसमाचार छ। त्यो आनन्दको सुसमाचार चाहिँ हो यूहन्ना 3:16, किनभने परमेश्वरले संसार यस्तो प्रेम गर्नुभयो ताकि उहाँको एकलौटो पुत्र पनि दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश होस्, तर के अरे प्रत्येकले अनन्त जीवन पाओस्।
अनन्त जीवन पाओस्।
पहिलो नम्बर चाहिँ के अरे क्रिसमस मनाउनुको उद्देश्य हामीले आनन्द प्राप्त गर्नु, रिसिभ गरेका छौँ आनन्दलाई। Joy we have received, आनन्द हामीले प्राप्त गरेका छौँ। अब यो आनन्द हामी के गर्छौँ? अरूलाई पनि बाँड्छौँ। अनि आजको यो क्रिसमसको दिन भनेको चाहिँ हामीले आनन्द एकअर्कालाई बाँड्ने समय। आमेन। अब दोस्रो भनेको चाहिँ प्रेम। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँको एकलौटो पुत्र पनि हाम्रो लागि दिनुभयो र उहाँ आउनु हुँदै गर्दै गर्दाखेरि सबैको लागि प्रेमले के गर्नुभएको छ? बाँड्नु भएको छ। चाहे तपाईँ धनी हुनुहोस्, चाहे गरिब हुनुहोस्, चाहे राम्रो हुनुहोस्, चाहे नराम्रो हुनुहोस्, चाहे तपाईँको ब्याकग्राउन्ड राम्रो होस् नराम्रो होस्, doesn't matter. God loves you. परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। Wherever you are, तपाईँ जहाँ हुनुहुन्छ, He's ready to just pluck you and hug you. Amen. जहाँ छ तपाईँले त्यहीँबाट तपाईँलाई टिपेर तपाईँलाई अँगालो मार्न तयार हुनुहुन्छ। Amen. यसै कारणले गर्दाखेरि क्रिसमस मनाउँछौँ हामी अर्थपूर्णसँगले। पहिलो के अरे? पहिलो के हो अरे? आनन्द बाँड्नको लागि। दोस्रो प्रेम गर्नको लागि। येशू ख्रीष्टले भन्नुहुन्छ, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ त्यसै गरी नै तिमीहरूले के अरे? आफ्नो छरछिमेकलाई, आफ्नो परिवारलाई, आफ्नो समाजलाई, आफ्नो राष्ट्रलाई प्रेम गर।
प्रेम गर। आफ्नो सब प्रेम गर।
आमेन।
आमेन।
हामी प्रेम गर्छौँ। आजको दिन भनेको प्रेम बाँड्ने समय दिन हो। त्यो प्रेम चाहिँ न त तपाईँ र मैले कसैले देखाउने होइन, देखावटी प्रेम, शारीरिक प्रेम होइन, तर यो प्रेम चाहिँ के अरे? ईश्वरीय प्रेम।
आमेन।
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 बिना स्वार्थको प्रेम, अनन्तको प्रेम। अनि यो प्रेममा अब कतिलाई लाग्छ केटाले केटीलाई माया गरे जस्तो होइन, बाउले आमालाई माया गरे जस्तो होइन, तर यो चाहिँ अनकन्डिसनल लभ, बिना स्वार्थको प्रेम, बिना स्वार्थको प्रेम। यो दिन्छु तिमीलाई प्रेम गर्छु, तिमी म कहाँ हो भने म प्रेम गर्छु। न तपाईँले जस्तो तपाईँले सोचिराख्नु भएको छ, जस्तो जीवन तपाईँले जिराख्नु भएको छ, त्यस्तै अवस्थामा उहाँले तपाईँलाई अँगाल्नुहुन्छ, प्रेम गर्नुहुन्छ।
आमेन।
चाहे तपाईँ नराम्रो बोलिरहेको होला अहिलेको अवस्था, तपाईँ नराम्रो अवस्थामा जिरहेको होला, तपाईँ एउटा गरिबीको अवस्थामा जिरहेको होला, चाहे तपाईँ समस्याको अवस्थामा जिरहेको होला, तपाईँ एउटा तनावग्रस्तको जीवन जिरहेको होला, तपाईँ आशाविहीन जिरहेको अवस्था होला, तर येशूले भन्नुहुन्छ यस घडी समय हरेकलाई तिमी जहाँ छौ म त्यहीँनिर तिमीलाई अँगाल्न चाहन्छु।
आमेन। हालेलुया।
त्यहाँ कुनै स्वार्थ छैन। उहाँले भन्नुहुन्छ, तिम्रो निराशालाई म आशामा परिणत गर्न चाहन्छु, तिम्रो हार सहितको जीवनलाई म जीवनको होइन विजयको जीवन दिन चाहन्छु। आमेन। तिम्रो
सबैजनालाई जय मसीह। मेरो तर्फबाट म चाहिँ यसै जीवित वचन मण्डलीका एउटा अगुवाको रूपमा, घरकोलाबाट चुनिएको अगुवाको रूपमा काम गर्दछु। सबैलाई धन्यवाद छ। आज विश्वव्यापीभरि हाम्रो परमेश्वरको जन्मोत्सव।